अब मेरो पार्टी चाहिँ यो हो। पार्टी चाहिँ पछि लाग्यो। यो स्कुटरको चाहिँ आज अन्तिम दिन, यसको अन्तिम दिन अन्त्य हुँदैछ आज यसको। Hi everyone, नमस्ते, good morning, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि ठिक छु। अनि आज चाहिँ म एकदमै फ्रेस भएर बिहानै नुहाएर आज चाहिँ पुरानो ठाउँबाट म मेरो यो नयाँ ठाउँबाट मेरो पुरानो ठाउँमा जाँदैछु। एक हप्ता जस्तो भयो होला यहाँ आएको, यहाँदेखि कहीँ निस्केको छैन नि त। सो आज चाहिँ म यहाँबाट मेरो पसल भएको ठाउँतिर जाँदैछु, फर्स्ट टाइम नयाँ ठाउँबाट। सो सानो भिडियो पनि गरिहालौँ भनेर। ओके, म चाहिँ निस्केँ। अनि कस्तो भयो होला जस्तो लाग्ने क्या पसल, धेरै दिन भयो नि त नगएको। अनि यहाँ लाइट पऱ्यो होला। अनि यहाँ चाहिँ हाम्रो सामानहरू चाहिँ हेर्नु न, अझै पनि कति फर्निचरहरू चाहिँ भित्र नै हुलेको छैन। ग्यास सिलिन्डरहरू जम्मा 6वटा हो, एउटा चलाइरहेछ, 5वटा अझै बाहिरै छ। अनि मेरो प्लान्टहरू पनि सबै मर्न लागिसक्यो, पानी त हालिरहेको छु। रोजमेरीहरू यतातिर पनि छ, स्ट्रबेरी प्लान्टहरू। अनि मेरो गमलाहरू पनि सबै खाली छ। अब सबै रेडी भएपछि मात्रै एकैचोटि राम्रोसँग प्लान्टहरू लगाऊँ भनेर। सो let's go. आज चाहिँ मेरो पसलतिर के गर्दैछन् त्यहाँका मान्छेहरू। घाम ताप्दै पर्खिनु पर्यो। त्यो के भयो अरे, जहिले नाम बिर्सिन्छु। काशी भयो। कति धेरै खान्छु यो, बडो मनपर्छ मलाई। हाम्रो सराउन्डिङ चाहिँ यस्तो छ, कस्तो राम्रो, फ्रेस हुने खालको। तोरीहरू फुलेको छ मजाले त्यो डाँडातिर पनि। घर चाहिँ फिनिसिङ भएको छैन, अनि तल्लो तल मात्र रेडी भएर अनि तल्लो तल मात्र बसिरहेको छौँ। यिनीहरू चाहिँ अझै बनाउनै छ, बाँकी नै छ। अब चाहिँ लाग्यो यो स्कुटरको चाहिँ आज अन्तिम दिन, यसको अन्तिम दिन अन्त्य हुँदैछ आज यसको। आजदेखि यो स्कुटर हाम्रोमा हुँदैन। अब योसँग साटेर चाहिँ नयाँ लिएर आउने। यसको अन्तिम दिन आज, यसलाई अन्तिम, यसको अन्तिम संस्कार गर्ने अरे साटेर स्कुटरको। भेस्पा दिएर डिओ ल्याउने, डिओ।
Step one, wake up early, gonna rise with the sun. Step two, get some good, some food in you. Step three, think real hard about what you wanna be. Step four, everybody just do your thing.
Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Wake up, today's gonna be a
मेरो पसल त पसलमा आएर हाम्रो यहाँ दिदीहरूसँग भेट भयो फेरि। यहाँ एउटाले नयाँ स्कुटर किनेर ल्याइसक्यो, भेस्पाको अन्त्येष्टि गरेर ऊ त्यो रेड मरुन कलरको डिओ लिएर आयो। अनि अब त्यो डिओ किनेको हामी चाहिँ पार्टी गर्नु आँटेको। पार्टी चाहिँ के भनेदेखि अन्डा चाउमिन। दिदीलाई चाहिँ के अरे
यहाँ पसल नजिकै त्यो
चिया हो, म त अरू खाँदिनँ।
चिया।
नजिक पसलै त्यही छ, अरू के खान्छ होइन, त्यही छैन।
अनि अब चाहिँ म पार्टी खान आँटेको।
पाउने भयो भने
पार्टी खाएर अनि म चाहिँ बेलुकासम्म बसेर जान्छु।
सुँगुर मासु यहाँबाट आएको सालदाजु
ल साल दाजुको चाउमिन आइपुग्यो कति दिनमा,
धेरै दिनमा खानु पाएको सालदाजु।
धेरै दिनमा साल दाजुको चाउमिन आइपुग्यो, मेरो पार्टी आइपुग्यो।
दिदी त चाउमिन खानु
अब चाउमिन खान्छु म। दिदी यो स्वस्तिकालाई पनि पार्टी, तपाईँको पार्टी चाहिँ यही हो,
पार्टी होइन,
मेरो पार्टी यही हो, आज यस्तै
पार्टी त होइन,
सुपर हिट होइन, सुपर हिट चिया, नयाँ स्कुटरको पार्टी।
नयाँ स्कुटी किनेको रहेछ आज, यसको उपलक्ष्यमा। अब भोलि नयाँ घरमा चाहिँ म जाँदैछु बास बस्दै।
ए भोलि चाहिँ नयाँ घरको पार्टी होइन।
बास बस्दै जाँदैछु पार्टी।
यो चाहिँ हाम्रो स्कुटरको पार्टी,
पार्टी त होइन। स्वस्ति पो गइहाल्ने हो कि हेरै आउँछ।
मेरो चाहिँ यहाँ छ। अब मेरो पार्टी चाहिँ यो हो, पार्टी चाहिँ
बेबुको पनि घुँडा काट्नु पऱ्यो पो भन्छ हो।
अब चाहिँ म खान्छु है त पार्टी। खै खुट्टा काट्ने भन्दै थियो, भन्नु चाहिँ तर हो कि होइन। धेरै दिनपछि साइला दाईको अन्डा चाउमिन खानु पाइयो। खायो है, खानु। म जिन्दगीमा खान्छु भयो, खानु पनि कति चाहिँ खान्छु भने आमा अब यही अनुसारले मोटाउँदै गयो भने 90 केजी चाहिँ पुग्छु दिदी म।
राम्रो।
90 केजी चाहिँ पुग्छु होला अन्तिमसम्ममा।
जति खाएको उति राम्रो हो।
अहिले कति हाम्रो यस्तो उमा 17 केजीसम्म बढिन्छ अरे हामी।
जति खायो उति राम्रो हो शरीरलाई, भित्रको शरीरलाई।
कस्तो दामी छ चाउमिन।
हेलो दाइ, ए दाइ कल गर्नुभएको छ, म अघि गर्नु म बिजी थिएँ, उता थिएँ म बाहिर। अनि हजुर, ए अनि दाइ मसँग त छैन नि त, अनि म त झन् तपाईँलाई अस्ति आश गरिरहेको थिएँ त। हजुर हजुर हजुर। अनि मसँग त छैन त दाइ फेरि अहिले त। दाइलाई कति चाहिएको थियो? खै दाइ के गर्नु, मसँग त छैन, अब बहिनीसँग छ कि छैन, म त्यसलाई सोधिदिन्छु नि त।
खाँदाखेरि त बोल्नै भ्याउँदिनँ म त।
तपाईँ 9-10 गतेतिर हुन्छ दाइ। ए हुन्छ दाइ, अब मसँग चाहिँ नभएर हो, एकचोटि म कुरा गर्छु, तर पुरै भर चाहिँ नपर्नु ल भनेर अरूतिर पनि भनिराख्नु न। हुन्छ दाइ, हवस् हुन्छ दाइ, हुन्छ। कति
मिठो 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 भन्ने भयो।
टोइलेटमा तपाईँ खुट्टा ठुलो होला है।
पार्टी हो यो, मेरो पार्टी।
मोबाइलमा पैसा छ, बोल्दा बोल्दै सकिगयो।
के नबिसाउनु अहिलेको बच्चाहरू,
चिल्लो नि साह्रो कस्तो चिल्लो
चिल्लो पिरो सब खाइयो। अब भुँडी चाहिँ के हुने।
तेल के साह्रो लो नगरी के साह्रो चिल्लो बनाइदिनु है।
त्यति विचारले नै है अरूलाई हो भन्दा।
सो साथीहरू, म चाहिँ अहिले घर पनि आइसकेँ अनि घरको छतमा छु। यहाँबाट हेर्दा चाहिँ यस्तो दामी, यो जुन चाहिँ यस्तो राम्रो देखिएको छ है। अनि म चाहिँ एकदम फ्रेस भइरहेको छु। अब चाहिँ म तल झर्छु। ल साथीहरू, म चाहिँ किचनमा झरिसकेँ। अब यहाँ हाम्रो खाना पाकिसकेको छ। यहाँ यसले बनाएको। अनि तरकारीमा चाहिँ काउली र आलु, अनि यो चाहिँ किनेमाको झोल।
काउली आलु।
हाम्रो दाल चाहिँ आजको यो पकाएर अब चट्ट बसेर खाइन्छ। अनि यो फुस्रे पनि मसँगै आएको। बसले यस्तो स्पिड कुदायो कि आमा, मलाई त टाउकै रिँगाएर एकछिन म हिटरमा टाउको सेकाएर लडेँ। अनि हिटर चाहिँ यसरी राखेको छु टाउकैमा। अनि टाउको सेकाएर अब चाहिँ म खाना खान्छु अनि सुत्छु। छतमा गएर एकछिन फ्रेस भएँ। अनि अब चाहिँ खाना खाएर सुत्नुपर्छ। आजलाई मेरो भिडियो यति। सबैजनाले हेरिदिनु भयो होला भन्ने आश गरेको छु। अर्को भिडियोमा अवश्य पनि भेट्नेछु। आजलाई चाहिँ बाई बाई।